यो समूहको हिसाब पनि कस्तो भने सबै नै कभर गर्छ यसले पनि। यो सबै एउटा समूह कति भनेपछि एउटा सर्वेक्षणमा बिहान चिया पिउने कतिजना? 60 जना। चिया भने टी, एनटी भने कति? 60 जना। अनि अरू के पिउने अरे? त्यो कफी पिउने एनसी भने कति छन्?
45,
45 जना। अरू के हो? मिल्क दुध,
40,
दुध पिउनेवाला 40 छन्। अरू रहेछन् भनेपछि कफी र दुध पिउने, कफी र दुध भने एन लेख्ने, जस्तै कफी र दुध भनेपछि यो कफी र यो दुध होइन, कफी र दुध त हो, यो त भाषा लेख्नु पर्छ। कफी र दुध पिउने टी इन्टरसेक्सन एम पिउने, दुइटै हातै पिउने भने चाहिँ तलतिर फर्काइन्छ यसलाई। एन कति छ? 13 जना,
13,
13 जना। त्यसपछि अरू के छ? कफी र चिया पिउनेवाला, कफी र चिया, सी र टी पिउनेवाला, टी र सी पिउनेवाला, टी र सी खानेवाला
25,
25 जना छन्। 25 भएपछि चिया र दुध भने फेरि यो चिया र दुध, टी र चिया गयो भनेर
चिया र दुध हो,
कफी र चिया भयो, चिया र दुध,
फेरि चिया र दुध 20,
चिया दुध त अघि भयो त फेरि यहाँ कफी र दुध रहेछ अगाडि,
फर्स्ट
कफी र दुध यहाँ सी रहेछ, कफी र दुध छ। अब चिया र दुध होइन, टी र एम
20,
बराबर 20 जना।
अब तिनवटै।
तिनवटा T intersection C intersection M, M पिउनेवाला कति रहेछ?
10,
10 जना छन् भने।
अब तिनवटै नपिउने।
अब तिनवटा नपिउने होला ऊ फर्काउनुपर्छ, नपिने भने ऊ फर्किने, पिने भने ऊ फर्किने, ऊ नपिने। T union C union M, एमको के 25 जना, नपिउने भने माथि कम्प्लिमेन्ट यो यसमा नपर्ने होला भने कतिजना?
बराबर 5,
5 जना। 5 जना रहेछन् भन्यो भने यहाँबाट रहेछन् भन्यो भनेपछि के भन्यो भनेपछि अब त बाँकी रह्यो भने यहाँबाट तल गएर आउने। अब कमा के गर भने माथिको तथ्यलाई भ्यानचित्रमा लेख भन्यो। माथि तथ्य भने यो खास कुरा हामीले लेख्यौँ, लेख्नु सजिलो भने यहाँ लेखिसक्यौँ हामीले। यसलाई भ्यानचित्र कतिवटा? एकवटा, दुईवटा, तिनवटा छन्। तिनवटालाई हामी भ्यानचित्र पनि यहीँ गरौँ त। पहिला यो लेख्नु पऱ्यो, यो कति हो थाहा छैन, यो निकाल्नुपर्छ। भ्यानचित्रलाई अलिक गोलो ठुलो बनाउनु पर्छ। भ्यानचित्र एउटा गोलो यो बनाऊ, एउटा ठिक्क मध्यभाग काटिने यसलाई बनाऊ, अर्को यिनको मध्यभाग काटिने यसलाई बनाऊ। यसलाई के एउटा टी बनाऊ, एउटा सी बनाऊ, यता यहाँ बनाउनु। अब यो भ्यानचित्रमा के छ यो भन्नु सजिलो छ। पहिले नै के भन्छ यहाँ, पहिले नै भन्नुपर्ने 10 भयो, सबै साझा के रहेछ? 10, सबै साझा कति छ?
10,
10 छ। अब 10 साझा भएपछि त्यसबाट यसबाट हेर्ने नभए हामीले यो भ्यानचित्र सबै दियो भने तल उभौँ जाने, यसलाई हेर्दै माथि आउने। टी र एम कति छ? 20 छ। यो टी र एमको साझा 20 भयो, 20 मा चाहिँ 10 भित्रको कति रह्यो यहाँ? यहाँ पनि 10 रह्यो।
10,
अनि टी र सीको 25 छ, टी र सीको 25 छ भने 10 आयो, कति रह्यो भित्र?
15,
15, 15 रह्यो। अनि सी र एमको 13 छ, सी र एमको 13 छ, 13 मा 10 गयो, 3 बाँकी। सी र एमको 13 मा 10 को 3 बाँकी। अब एममा 40 छ होइन, एममा 40 आएपछि त 10 10 20 23 गएको, 23 मा 40 भने कति भयो? 17 हुन्छ। किनभने 17 र 3 गरी 20 हुन्छ, अनि 20 गति कति हो? 40 भयो। त्यसो सीमा 45 छ, सी भने 45, अनि यो 10 र 5 25, 25 र यो 3 28, 28 भने कति भयो? 28मा 2 थप्यो, 28 230 भयो, 15, यहाँ पनि कति भयो? 17 भयो क्या, यहाँ पनि 17 भयो। त्यसपछि यो टीमा कति छ? 60, टीमा 60, 60 भनेपछि 10 10 20, 20 र 30 35, 35 र 60 भने कति भयो? 25 भयो।
25 हुन्छ कि 35 भन न, 35 त भइसक्यो, 60 पुऱ्याउनु पर्ने हो। 10 10 20, 20 यो 30, 35 यो 40, यो 20 60, 60 भयो।
हुन्छ।
अब यहाँ के भन्छ 60 भन्छ। यी मध्ये के भन्छ बाहिर T union C union एमको complement कति छ, कोही पनि नपढ्ने कहाँ पढ्ने, बाहिर पढ्ने हो। 5जना चाहिँ बाहिर यिनीहरू, यी भित्र नपढ्ने हुन् भनेको क्या। यी भित्र नपढ्ने यहाँभित्र त पढ्छन्, सर्भिस गरेर त हुन् यहाँभित्र ग्रुपमा। मान्नु यो गाउँको हो, जिरी हो क्या, यो जिरी गाउँमा यस्तो सर्वेक्षण गरे, जिरी गाउँले यी त अझ खाने भेट्यो नखाने पनि त भेट्यो एक दुईवटा मान्छे भने। अब यो त गाउँ जिरी हो, त्यहाँ भित्रै पर्छ पढ्न त। यी नखाने पनि त्यहाँ गाउँका मान्छे हुन्, यी समूह पनि नपढ्ला, चिया खाने नपढ्ला, अर्को यो दुध त खाने नपढ्ला, कफी खाने नपढ्लान्, तर गाउँमा त बस्छन् तिनीहरू भने नि यहीँभित्र आयो, यहाँभित्र आयो, त्यही भएर यो बनायो। यहाँबाट नपढ्ने यहाँ पढ्छन्, यहाँभन्दा बाहिर त हुँदै हुँदैन भने युनिभर्सल हो भन्थ्यो। त्यो गाउँको लागि मात्रै, सबैको लागि होइन, गाउँको लागि मात्रै यति पर्छन् भनेर। यो चित्र देखाइसकेको हुन्छ, भ्यान चित्र बनाऊ हामीले। यो कति हो, एउटा यो भइसक्यो, यसको एउटा काम चाहिँ यसको काम भइसक्यो। अब चाहिँ हामी यो हामी क को लागि मात्रै भयो तयार। अब हामी खमा भन्ने गर्छ, यो मेटाइदिउँ।
कम्तीमा
अब यसको काम छैन, यो बनाए हेर्नु त सजिलो हुन्छ, यसलाई बनाए हेर्न सजिलो हुन्छ। यो यत्तिकै राखौँ न, यसलाई पनि यत्तिकै राखौँ, अनि यसलाई यो पनि यत्तिकै राखौँ। भ्यान चित्र गर्न सजिलो हुन्छ, यहाँ देखिन सजिलो हुन्छ यो। त्यसै खको लागि हामी खको लागि के तयार गर्छौँ, यो हामी त्यति यो यही हामी समय मात्र, यो केही पनि होइन, यो हेर्न सजिलो हुन्छ नि बनाए मात्रै हो।
कम्तीमा
यो यता भित्र हेर्न गाह्रो हुन्छ, कहाँ के छ कहाँ के छ, यसले ल्याएर यहाँ हेर्न मात्रै सजिलो हुन्छ बनाएर यो फर्मेट तयार गरेर। यो तयार नगर्ने यहाँ जान्दै जान्दैन केही पनि। अब कम्तीमा एउटा पदार्थ पिउने कति होला भने, अब कम्तीमा एउटा पिउने भने के हुन्, सबै हुने ती जति छन् त्यति बेरै हुन्। कम्तीमा एउटा भने त पिँदैन पिने हो 5 वटा हुन्छ, बाँकी त सबै पिने हुन् ती। कम्तीमा एउटा त्यहाँ मान्छे जति पनि हुन्। त्यसको लागि हामी सूत्र के बनाउनु पर्यो भनेपछि टी युनियन सी जम्मै आउने भने सूत्र के थियो होइन, जम्मै आउने सूत्र T union C union M, यसले के गर्छ जम्मैको सूत्र निकाल्छ। हामीले पहिले भनेको थियौँ यु जस्तै हुन्छ क्या, यो पनि युको सङ्ख्या यसले निकालिदिन्छ, युको खास कति थियो भन्ने कुरा यसले निकालिदिन्छ। यसको सूत्र आउनु के छ, यसलाई सूत्र अलिक परेसम्म जाने हो, उता यहाँ बाङ्गो हुन्छ, यता पुग्दैन त।
त्यो त
यसलाई T plus C plus M गरौँ, यसलाई चाहिँ सूत्र बनाएर यहाँभित्र राखौँ, यसलाई पछि बनाउनु हुन्छ, यस्तो गरौँ। यो बराबर छ है, बराबर यहाँ हो, यहाँबाट उतै बराबर हो। अनि माइनस छ T intersection C अनि equals to minus
T C C intersection M
T intersection M फेरि minus C intersection M, C intersection M M.
अनि C intersection M.
अब अर्को पालो के हुन्छ, प्लस हुन्छ, यो सबैको उँधो घोप्ट्या हुन्छ, एउटा लास्ट घोप्ट्या T intersection C intersection M. यो सूत्र यो अनि सूत्र त जम्मैको निकाल्ने काम गर्छ यसले। जम्मै निकाल्ने भने टीमा कति छ, टी इन्टरसेक्सन एम पनि छ, टी पनि एम पनि छ, सी पनि एम पनि, सी पनि एम छ, टिसी छ छैन, टिसी त छँदै छैन त्यहाँ, टिसी टिसी रहेछ, TC TC TM TC TC TM CM सबै छ। अब यिनै सङ्ख्यालाई निकाल्छौँ हामी। यिनै सङ्ख्या पनि टाढाबाट आउँदैन, यहाँ पनि देखिन्छ यहाँ पनि देखिन्छ, जो पनि यहीँ लेखिरहेको छ। टीमा कति छ हाम्रो, अब यो लेख्ने यो लेख्ने छुट्याउनु अघि अटेन भयो। टी इन्टरसेक्सन त्यो सी युनियन एम बराबर बनाउने लेख्ने अङ्क 60 45 40, 60 प्लस 45 प्लस 40 माइनस कति 13 25 20, 13 माइनस 25 माइनस 20, 20 भयो। फेरि यो प्लस कति आयो 10 आयो, प्लस कति आयो 10 आयो। यो पनि कम्तीमा यो हामी दुईको लागि कम्तीमा पेय पदार्थ पिउने कति होला नि भन्ने, कम्तीमा पेय पदार्थ कति होला नि भन्ने होला कति आयो। अब यिनीहरूलाई जोड्नु पर्ने हो भने कति हुन्छ, 100 यहाँ चाहिँ 145, 145मा 155, 155बाट यो माइनसमा जोड्नु पहिला, माइनसमा 155 भयो, प्लस प्लस 155 भयो, माइनसमा कति हुन्छ 13 र 25 8 8 10 30 38, 38 र 40 58, 58 हुन्छ, 38 हुन्छ, 38 र 40 भने त 58 हो, 58 55 58 कति भयो 55 5 यहाँबाट गएको 3 यहाँबाट भनेपछि 93 हुन्छ कति हुन्छ। जम्माजना कति रहेछन् 93 जनामा सर्वेक्षण गरेर भेट्यो यहाँबाट। पेय पदार्थ कम्तीमा कति होला भने एउटा कम्तीमा एउटा पिउने कति रहेछन् 93 जना रहेछन् भन्ने त्यही छ के हुन्छ 93 होइन, 93 होइन कि यहाँबाट 55 गएको 3 100बाट 3 घट्यो कति 93 97 हुन्छ। त्यो क्यालकुलेटर समाधान न त झुलाउँछ त्यही हुन्छ, यो त्यही हुन्छ। 5बाट यो 15बाट 8 गयो 7 बाँकी रहने 7 र भयो। अब कति रह्यो यो काम पनि सक्यो यसको। यो कसको काम भयो यो वालाको काम भयो। यसलाई यता लेख्यो, यसलाई यता लेख्यो। अब कसको खको उता हो, अब गको। जम्मा कतिजनामा सर्वेक्षण गरेर रहेछ भने, जम्मा कतिजनामा सर्वेक्षण गरेर रहेछ भने यो के भयो सर्वेक्षण गरेर जना कति थिए यो खको लागि सर्वेक्षण गरे जम्मा भने काम गर्ने मान्छे रहेछन्, यी काम गर्ने मान्छे कति रहेछन् यो जम्मा निकाल्न यस्तो गर्ने, यसको लागि खको लागि कतिको लागि गको लागि होइन, गको लागि हामी गको लागि तयार गर्छौँ।
97।
गको लागि नै जम्मा कतिजना सर्वेक्षण गरिरहेको थियो भने यो जम्मा एउटा यो लिने युनिभर्सल निकाल, त्यही युनिभर्सल गर्नु पऱ्यो यसलाई। युनिभर्सल समूह बराबर कति भयो हामी जम्मा निकाल्न लागि यसबाट एउटा उत्तर यो भइसक्यो, एउटा उत्तर त्यो भइसक्यो। जम्मा निकाल्नलाई हामी युनिभर्सल जम्माको लागि युनिभर्सल समूह बराबर कति यो र को जोड्ने यो जोड्ने, यी पनि त जम्मा भने सर्वेक्षण गरेर यही पनि हो। त्यही भएर क्या यी जम्मा यो पनि जोड्ने यो पनि जोड्ने। यसको सूत्र के आउने जम्मा मात्र निकाल्नलाई टी ठिक छ T union C union M M N अनि प्लस कति हो फेरि त्यही T union C union M, एमको के कम्प्लिमेन्ट। अनि यो बराबर कति हुने भयो यो कति छ 97 9 र 7 97 प्लस कति छ 5 छ। सर्भिस यी पनि यी नखाने भए त नखानेमा हामी लेखिने, यहाँ खाने कति खानेको कारोबार भयो। यहाँ दोस्रो प्रश्न के हुन्थ्यो कम्तीमा एउटा भने जम्मा कतिजनामा सर्वेक्षण गरिरहेको छ भने त्यो गाउँमा सर्वेक्षण गरिरहेको कति रहेछन् यी 5 पनि हुन्, नखाने पनि हुन्। नखाने भेट्या सर्वेक्षण त गऱ्यो नि त्यहाँ होइन, त्यहाँ खान्छौ खाँदैन भने त सोधे सोध्नु त यिनीहरू खान्न भन्दा क्या सर्वेक्षण त त्यहाँ पनि भयो। हुँदाखेरि जम्मा कति भयो यो खास कति यो भने कति रहेछ यो युनिभर्सल यो भने कति भयो
102।
102 भयो। यसको लागि यो कतिको लागि भयो
ग।
यो भयो कसको लागि यस्तो हुँदै गएर यो गको लागि भयो, गको लागि भयो। यो हामीले खको लागि
यो तलको गएको लागि।
यो तल तल यो होइन त, यो होइन, यो हुँदै यहाँबाट आउँदै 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 आएर यहीँ त्यो गएको लागि, गएको लागि किन यो गर्नु हामी आधार यसैले बनाऊँ, किनभने यी जम्मा सङ्ख्या भने काम गर्ने भने यिनी हुन्, काम नगर्ने हामीले पहिले भनिसकेका थियौँ। काम गर्ने निकाल्छ यसले, काम गर्ने मान्छे पनि सर्वे गर्यो, काम गर्दिनँ पनि भने सर्वे नगरे त भन्दैन थियो, थाहै हुँदैन थिएन, त्यहाँ नसोधेर थाहै हुँदैन थियो। त्यही भएर जम्मा कतिमा सर्वे गर्यो 102मा सर्वे गर्यो। अब यसलाई एकछिन हामी मेट्नै पर्ने भयो यहाँ, अब पछि उता हेरेर भेटिन्छ। त्यहाँ सानो छ तेरो यहाँ पनि कारोबार बनायो हुन्छ त्यसो
ए यता यता।
होइन, यस्तो बनाएर यो उसको लागि भयो माथिको लागि, यो कारोबार कसको लागि भयो यस्तो यस्तो हुँदै आएर यो यसको लागि हुने भयो माथि। यहाँ कहाँबाट आयो कसको को छ यहाँ चिनिरहेको छ, धपाउँदै गएर यहाँ आयो, यसको भेन्डा चित्र यहाँ बनायो। अब यिनीहरूको लागि यसलाई के गर्नु पऱ्यो भने के भनेको छ एउटा मात्र पिउने सङ्ख्या पत्ता लगाउन छ, एउटा मात्र पिउने सङ्ख्या, यो एउटा मात्र पिउने सङ्ख्या पत्ता लगाउन।
एउटा मात्र पनि।
अब यो 117बाट जति जति खाप्या पर्छ त्यो घटाउनु पर्छ, सूत्र त हुन्छ त्यसको भन्नु पऱ्यो, सूत्र भयो नि हेर्ने। यो हामी भेन्डा चित्रबाट भन्ने। प्रश्न नम्बर गको लागि र घलाको लागि घको घको लागि माथि भन्ने, माथि भ्यान चित्रबाट डाटा भन्ने यसलाई, डाटा सङ्कलन गर्दा, डाटा सङ्कलन गर्दा भन्ने। गको लागि को बुझ्यो, घको लागि को बुझ्यो, डाटा सङ्कलन गर्दा भन्ने। डाटा सङ्कलन एउटा मात्र पिउने भनेको छ, एउटा के भनेको छ, एउटा मात्र पिउने भने के भने टी मात्रै पिउने, यो एम मात्रै पिउने, सी मात्रै पिउने भने यसलाई के गर्नु पर्यो, एउटा मात्रै पिउने भन्नलाई टी मात्रै पिउने, अर्को नपिउने भनेको यसले यो पनि कोही पनि नखाने, खालि एउटै मात्रै खाने, यो पनि नखाने, अरू अरू खाने भने भित्र गयो नखाने भने यसलाई एन एन not T जोड्नु पऱ्यो, कति हुन्छ भने N not T N only, N not भन्दा पनि ओन्ली हुन्छ नि यसलाई, सी अनि प्लस एन एन ओन्ली के हो एम। कति बाहिर बाहिर यिनै रहन्छ। टी भने कति 25 छ, 25 प्लस सी भने 17, 2 17 होइन 17, अब जोडिसकेको छ। तथ्याङ्कबाट माथि लिनु सकिन्छ।
59।
59 59 आयो, 5 9 59 के हो एन्सर भयो। यसको लागि यति नै छ। यसको लागि अलग अलग एउटा मात्रै पिउने, ए मात्रै पिउने भनिदिएको भए हामी अरूबाट हामीले घटाउने हौँ। त्यसको लागि फर्मुला अलग पनि छ। अब यसमा पनि अगाडि जस्तो थियो सेम त्यस्तै हो। हामीले पहिला बनाउनु पर्ने के देखिन्छ भने चाहिँ एउटा विद्यालयमा 200 जना विद्यार्थी, 200 जना विद्यार्थी सर्वेक्षण गर्दाखेरि 60%ले अङ्ग्रेजी, 32%ले गणित र अङ्ग्रेजी, त्यसपछि 20%ले विज्ञान र गणित, 22ले विज्ञान र अङ्ग्रेजी, अनि 15ले गणित मात्रै। यसमा बनाउनु नि त 15ले के गर्यो भने गणित मात्रै पढ्यो। गणित पढ्ने भने गणित मात्र पढ्ने भने के हो,
गणित मात्र पढ्ने हो त।
अरू नपढ्ने। गणित पढ्ने भने के हो त?
गणित विषयमा
गणित पढ्ने भनेर गणित मात्र पढ्ने भने के हो?
गणित पढ्ने भने अरू पनि पढ्ने।
गणित मात्र भने गणित मात्रै पढ्ने, त्यही मात्रै पढ्ने, त्यही भन्नुपर्छ। गणित मात्र पढ्ने र 10%ले विज्ञान मात्र पढ्ने, 10ले के गर्ने विज्ञान मात्रै पढ्ने, अरू नपढ्ने।
विज्ञानमा
र 5ले 3वटा विषय रुचाउँदो रहेछन्। 5ले 3वटा विषय रुचाउने भने 5ले 3 विषय पढ्ने भने 5%ले भने भ्यानचित्र प्रयोग गरी, भ्यानचित्र भने त्यो अघि बनाउँछ त्यस चित्र प्रयोग, यी सबै बनाउने यता डाटा राख्ने, डाटा राखेपछि भ्यानचित्र प्रयोग गरी अङ्ग्रेजी मात्र रुचाउने र नै गणित र भनेको छ। भ्यानचित्र प्रयोग गरी भने भ्यानचित्र प्रयोग गरी गणित र अङ्ग्रेजी मात्र रुचाउने भने गणित रुचाउने र अङ्ग्रेजी मात्र भने फेरि गणित रुचाउने पुरै अङ्ग्रेजी मात्र रुचाउने भने फेरि दुईवटा कुरा गर्ने हातै यी दुईवटा निकाल भने भ्यानचित्र प्रयोग गरी गणित मात्र भने नि फेरि गणित र अङ्ग्रेजी मात्रै भन्यो त्यहीँभित्र मात्रै निकाल भने। अब यसलाई के गर्ने, एउटा 200 जना विद्यार्थी थिए भने एउटा विद्यालयमा 200 जना, 60% अङ्ग्रेजी, यसलाई इङ्ग्लिसको लागि कति
7
60%, अर्को क्या हो गणित र म्याथ भने याम र अङ्ग्रेजी होइन, एम इन्टरसेक्सन ई, ई बराबर छ कति रहेछ 32%, 32%।
म्याथ
अनि त्यसो अरू के छ 20 विज्ञान र गणित, विज्ञान भने साइन्स इन्टरसेक्सन गणित एम, एम बराबर छ 5 कति हो माथि 20 20 20। त्यसपछि अनि विज्ञान र अङ्ग्रेजी, विज्ञान र अङ्ग्रेजी साइन्स इन्टरसेक्सन ई वाला
1 22
22 के हो प्रतिशत हो, 22%, 22%। त्यसपछि 10%ले विज्ञान मात्र, यी मात्रै के रहेछन् यो कहाँ भयो
विज्ञान र अङ्ग्रेजी 15%।
विज्ञान अङ्ग्रेजी 15%, 22% विज्ञान अङ्ग्रेजी होइन, 22 20 विज्ञान गणित, 20 विज्ञान गणित, 22 विज्ञान अङ्ग्रेजी, 15ले गणित मात्रै, 15ले के हो गणित मात्रै। एन not भनेको एन not am भने 15%, एन not am मात्रै पढ्ने भने। त्यसपछि गणित मात्र पढ्ने, अनि त्यसपछि
10ले विज्ञान मात्र।
10ले विज्ञान मात्र, मात्र भन्नाले यस्तो जनाउनुपर्छ, साइन्स पढ्नेवाला 10% र 5ले 3वटै भन्नेवाला, 5ले 3वटा विषय रुचाउने, 5ले 3वटा भने इङ्ग्लिस पनि, साइन्स पनि, म्याथ पनि, 3वटा यिनीहरू रुचाउँदो रहेछन्। यो यहाँ मात्र होइन, फेरि मात्र होइन, 3 त मात्रै हुँदै हुँदैन। बराबर कति रहेछन् यिनीहरू?
5।
यिनीहरू 5%, 5% भयो। त्यसपछि रहेछ भने भेनचित्र प्रयोग गरी के भन्यो, गणित र गणित मात्र भन्यो, गणित र भन्यो एन not,
गणित र अङ्ग्रेजी मात्र।
गणित र अङ्ग्रेजी मात्र होइन, अङ्ग्रेजीलाई मात्र हो, गणितलाई मात्र होइन, गणित मात्र र अङ्ग्रेजी भनिहाल्छ त्यहाँ। गणित मात्र पढ्ने बराबर वाट, अनि अङ्ग्रेजी मात्र भनेपछि यहाँ लाउनु पऱ्यो, इङ्ग्लिस बराबर पनि वाट. यो निकाल्ने भनेको गणित मात्र र अङ्ग्रेजी मात्र भन्थ्यो, अङ्ग्रेजी र बनाएको बिचमा अलग अलग बनाएको छ यहाँ चाहिँ। अब यो समीकरण बनाएपछि अब माथि त कामै छैन, हामी सोध्ने बनाउनु पर्ने क्या छ यहीँ क्वेसन भने यिनी नै देखाएर गराउने, हामी भाषा नलेखाएर नि यहीँबाटै। यसलाई यो त कोठामा छुट्टै राख्दैन, यो रब जस्तो हुन्छ यो यहाँ राख्ने। यसको लागि पहिला हामी मात्र पढ्ने निकाल्नुभन्दा पनि पहिला गणित मात्र पढ्ने विद्यार्थी पत्ता लगाऊ। यहाँ प्रतिशत छ, यहाँ के भनेको छ विद्यार्थी सङ्ख्या पत्ता लगाऊ भनेको छ, प्रतिशत त सङ्ख्यामा आउँदैन। पहिले के गर्नु, सङ्ख्या निकाल्नु पऱ्यो। यसको लागि 200को के यो 60% इङ्ग्लिस भने कति हो? अब यसलाई यस्तै गरौँ, अब यसलाई पनि यति राखौँ, यसलाई पनि यति राखिनँ, प्रतिशत पनि हेरी त लेख्ने गरिनँ, यति राखौँ। यदि यहाँ पनि प्रतिशत त निकाल भन्ने भए हामी यहीँबाट निकालेको थियौँ, यहाँ विद्यार्थी सङ्ख्या निकाल भनेर सङ्ख्या त प्रतिशत होइन नि हो, त्यो सङ्ख्या निकाल्नुपर्छ पहिला। यो इङ्ग्लिसको लागि 200को 60% कति हुन्छ? 200को कति हो? 60% हो। त्यो क्यालकुलेटर हान्नुपर्ने हो त्यहाँ। 200को 60% पछि भयो निकाल्ने पनि तरिका अनुसार भने 200को 60%, 200को यसलाई गर्दाखेरि के अरे भने यसलाई यतामै बराबर हुन्छ, यतामै बराबर गरेर 200 इन्टु 60का पनि कति 100, यसले यो शून्य काट्यो, यसले यो शून्य काट्यो, 20 छक्का कति हुन्छ? 6 दुना 12, 120 हुन्छ। यो कति भयो? 120 आयो। यो कति हुन्छ यहाँ? यो बराबर
120।
यो भने कति हो? पहिले यो हामी लेखाएर हिँड्छौँ यहाँ, यो पहिला हामी यो लेखाएर हिँड्छौँ, यो भने 200 हो, यो हामी लेखाएर हिँड्छौँ, यो अलिक एकछिन पछि हामी भुल्यौँ।
200।
पहिला 200 हो, 200 कति भयो? 60%। यो कति भयो? 60% भने 200को 120 भयो, 200 120 यहाँ भयो। अब यसो फेरि 32% हो, यसैले मेटाउनु फेरि 200को 200को 32 भने कति? 32% भने 32 भने 100 यहीँ राखिदिउँ। यसले 2 शून्य काट्ला, 13 दुना कति हुन्छ? के अरे 32 दुना कति हुन्छ? 64। यो बराबर कति आयो? 64 यहाँ आयो। यो माथि हुने हो कि गुनाउने हो? यो यस्तै माथि हुन्थ्यो नि गुना त, यो माथि गुनाउँथ्यो, यसले भाग गर्थ्यो, यसले 64 हो। यो कति आयो? 64। अब त्यस्तै गणित र इङ्ग्लिसलाई 2 भन्यो, 20% भन्यो, अनि 200को 200 इन्टु कति 20, यो 20 यस्तो राख्नु पनि पाइन्छ क्या, 100 यस्तो होइन, यसले यो शून्य काट्छ अथवा यो दुवै शून्य एकै काटे हुन्छ, यताउता एक एक काटे हुन्छ। 20 दुनी कति भयो
40,
40 भयो, 100ले काट्यो 40 भयो, यहाँ कति रहेछ 40 भयो, 40 गर्ने। अब 22% भन्यो। अब 22को लागि 200को 22 हो, फेरि 200 इन्टु 22 गर्ने, उही सङ्ख्यामा गुणा गरिन, उही सङ्ख्याले गर्ने, अब 100 राख्यो, यी पनि 200 काट्यो, 22 दुनी कति भयो 44, यहाँ कति आयो 44। यसै गरी भ्यान चित्रमा 22 दुनी 44, 22 भयो। अब 22को भयो कति, अर्को कति भयो गणित मात्र पढ्ने कति भयो यिनीहरू 15% छ, 200को 15, सबैको प्रतिशत निकाल्ने हो इन्टु 15%, 100 आयो, यो दुई शून्य यता काट्यो, यो यतापट्टि भए यो माथि हुन्छ भने तल लेख्यो, यस्तै पनि डाइरेक्ट पनि लेख्नु पाइन्छ, तर यो केमा यो मेटाउनु पायो यस्तो नि, मेटाएर क्या उयो हुन्छ, यस्तै त भयो, उयो भयो, माथि हुन्छ भने यताबाट बराबर भयो भने तल बनाउनुहुन्छ, बराबर भयो भने तल बनाउनुहुन्छ, नत्र के हुन्छ माथि बनाउनुहुन्छ।
15, 15,
यो कति हो 15 दुना 30 भयो, यो कति रहेछ 30 रहेछ, 30 भयो।
3, 30,
अब हामी एकछिन यसलाई नमेटाउनु हुन्छ, एकछिन उता परै लेखौँ, यसलाई यहाँबाट यतामा ल्यायो भने यो नसक्नु चाहिँ यति राखौँ। अब बाँकी कसो 10 छ, साइन्स मात्र भनेको छ, साइन्स मात्र पढ्ने 10, 200कै 10% हो, 200को 10%, 100। यो प्रतिशत हटाउने तल लेखिन्छ, यो पनि गयो, यो पनि गयो, 10 दुना कति भयो
20,
20 आयो, कति लेख्नु पऱ्यो। यस्तै देखाउन पाइन्छ, यता गरी यता गरी कापीमा त्यो कापी ठुलो यसो जो परीक्षा कापी त भयो भने परीक्षा कापी जति लेख्दा भयो ठुला ठुला चट्ट बुझाउने, यो हुँदै हुँदै यता हुँदै, तर लेख्नुपर्छ फेरि यो गर्दा भने लेख्नुपर्छ। हामीले के रफ गर्नु लाग्यो यसलाई रफ गर्दा पनि देखाउनुपर्छ, त्यति लेख्नु पाइँदैन। तिमी जे गर्नु लाग्यो त्यही गर्नुपर्छ। अब तिनवटा पढ्ने गर्दा 5%, 200को इन्टु 5% पनि 100, यहाँ काट्यो 5 दुना 10 जना, 10 जना। अब एका छन् अज्ञात छन्, यी भने देखेकै छैन, यिनलाई हामीले के गर्नु निकाल्नुपर्ने हो। अब हामीले कति छौँ यो हामीले सङ्ख्या निकालिसकेका छौँ, हामीले निकाल्छ यसलाई हामी यो निकाल्ने प्रक्रिया हामी अब मेटाउने मलाई। अब यति बनाइसकेको के गर्ने, यो प्रतिशतलाई भ्यानमा लिनु त यहाँ सङ्ख्या निकाल भन्दा अब हामी कति प्रतिशत भन्दा अब प्रतिशतलाई यहाँ प्रतिशतलाई नै भ्यानचित्र लिनु पाइन्थ्यो। अब भ्यानचित्र प्रयोग गरी भनेको छ माथि भन्दाखेरि के भनेको छ भ्यानचित्र प्रयोग गरिन यो निकाल भनेको छ। अब भ्यानचित्र त हामी अलिक पर बनाउनु एकछिन, भ्यानचित्र यहाँ बनाऊ। भ्यानचित्रको चाहिँ इङ्ग्लिस, गणित र साइन्स छ होइन, तिनवटा छ। एउटा गोलो यस्तो, अर्को गोलो यता, अर्को गोलो सबैले भनेर यता यतापट्टि भयो। त्यसपछि यहाँ हुनु पऱ्यो के भनेपछि यसलाई साथी सबैभन्दा पहिले हामी कहाँबाट जाने भनेपछि तिनटै ठाउँमा पर्ने ठाउँ, तिनटै सङ्ख्या कति निस्केको छ प्रतिशत राख्ने, अब 10 निकाल्ने।
10,
यहाँ सङ्ख्या निकाल भने यहाँ 200 सङ्ख्या दिएको छ, यहाँ 20 गणित एक सङ्ख्या दिएको छ। सङ्ख्या निकाल भने हामी सङ्ख्या राख्ने, राख्नु त प्रतिशत राख्नु हुन्छ, यहाँभित्र 5 राखिने यो गर्दै उयो हुन्छ, यो 5 राख्यो उयो हुन्छ, निकाल्ने राख्यो भने राम्रै हुन्छ भन्ने हो। किनभने माथि जम्मा सङ्ख्या दिइसकेको छ माथि 200 200मा भित्र कति हो यसलाई चाहिँ यहाँ 10 लेखिहाल्नु, 10 भयो। त्यसपछि 2 को गर्नुभयो, 2 भने एस र ई कति छ
44,
पहिला एस, यसलाई एस मानौँ, यसलाई ई मानौँ, गणित होइन यहाँ मानौँ। एस र ई 44 छ, 44मा यो भित्र गयो कति हो 34, 34 रह्यो, 44मा 10 गइसक्यो, 34 बाँकी। एस र एम, एस र ई, एस र एम कति छ 40, एस र एम 40 छ, एस र एम 40 छ, 40 मध्ये 10 गयो 30 बाँकी।
30,
एम र ईको 64 छ, एम र ईको 64 छ,
64मा 10 कति?
एम र ईको 64 छ। 64मा यो 10 गएको, 64मा 10 54, 5 4 54, 64मा 10 गयो 54, 34 10
54।
54 भनेपछि कोठो सानो पनि हामीले ठुलो बनाए पनि यहाँ के देख्यो, एस र ई बराबर 22 भने 44, एस र ईको 44 छ। एस र ईको 44 भनेपछि हाम्रो एस र ईको 44, एस र ईको 44 भनेपछि 10, 3 4 34, 3 4 34 आउँछ। त्यसपछि एस र एमको 40 छ, एस र एमको 40 छ, 40मा 10 गएको 30 बाँकी।
30।
अनि एम र ईको 32 64, 64मा 10 गएको 5 4 54 बाँकी भएपछि अब साइन्सको लागि कति छ, इङ्ग्लिसको लागि मात्रै 60 छ।
100।
इङ्ग्लिसको मात्रै यो 60 भएपछि 54 पनि गयो, 10 पनि गयो, 60 64 भयो, यहाँभित्रै भइसक्यो। 10 साझा गयो, 54 भइसकेपछि यीको मात्रै 60 30, 30 भयो भने यसमा हामीले जोड्नुपर्ने के भनेपछि यहाँ हाम्रो कति छ, यो ई भने 60, 60को 120 छ।
54।
120 ल्याउनलाई यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो, बाँकी रह्यो हामी बाहिर ल्याउने हो। जस्तै 30 र 50, 30 र 50 80 भइहाल्छ, 80 र 8 88, 80 र 8 88, 88मा 90, 88मा 10 कति भयो 98, 98 भइसकेपछि 100 माथि कति उब्रियो 2 भयो, 20 कति भयो अब 22 रह्यो, 22 रह्यो, अब 22 रह्यो।
98।
अब रह्यो कसको मात्रै पढ्ने, गणित मात्रै पढ्ने 15 जना। यहाँ त 30 अटोमेटिक भन्दा छ, यसलाई हामी घटाउनु पर्दैन। यो मात्रै पढ्ने 15को 30% भन्छ, यहाँ 20 भन्दा छ डाइरेक्ट। यहाँ त यिनलाई हामी हल्लाउनु मिल्दैन। अब गणित मात्रै भने यहाँबाट घटाउनु पाइएन कि, अब भित्रमा जति जति भए सक्यो, यसलाई मात्र भनेको छ। गणित मात्र पढ्ने भनेपछि 15ले गणित मात्र पढ्ने भने 15ले गणित मात्र भनेको अब 30 भयो। यो 30 यहाँ घटाउनु मिल्दै मिल्दैन, मात्रै पहिले भनिसकेको, योभन्दा तलमाथि गर्न पाइँदैन भनेर अलग्गै हुनुभयो। साइन्स मात्र पढ्ने 10 भने 20 भन्यो, यी पनि 20 भने यी पनि हल्लाउनु पाइँदैन भने यो भ्यानचित्र के भयो, अब ए युनियन बीको 5को 10% आयो, मात्र पढ्ने यी पनि भइसक्यो। अब हाम्रो भाइरको गणित पढ्ने कति होला भने अब गणित पढ्ने कति छ र इङ्ग्लिस मात्र पढ्ने कति छ भने अब सबै हामीले यहाँबाट के गर्छौँ, हामीले यहीँबाट लिने हो। अब हामी केही गर्नु नपर्ने, यो हामीले कारोबार सिद्ध्यौँ, अघि हामी जति लामो लामो कारोबार गर्यौँ त्यो कारोबार सिद्ध्यौँ। अब यसले के भन्छ भने चाहिँ गणित पढ्ने र यहाँको भाषा के छ, प्रयोग गरी गणित र अङ्ग्रेजी मात्र रुचाउनेको सङ्ख्या निकाल भने गणित पढ्ने भने कति छन्, गणित पढ्ने भने एम एम होइन, गणित पढ्ने कति छन्, एउटा गणित पढ्ने यहाँ छन् 64 जना, 64 जना गणित 64 हो र एउटा गणित यहाँ छ 64 जना पर्छन्, एउटा गणित यहाँ छ 40 जना पनि पर्छन्, भन्नाले यस्तो छ प्लस 40 पनि पर्छन्। एउटा गणित मात्र पढ्नेको छ,
15।
गणित मात्र पढ्ने, यो गणित मात्र पढ्ने 30 यहाँ छ, 30 जना यहाँ छ, फेरि अर्को 30 यहाँ पढ्ने 10 यहाँ छ, कति आउँछ सबै? के हो कि जस्तो
60 प्लस।
54 10 30 30 54। अनि यहाँबाट लिने भन्दा नि हामीले यहाँ त यो खप्ट्यायो, योबाट हामी यताबाट लगाएको छौँ, यताबाट लिँदाखेरि अलिकति मिल्दैन, किनभने यहाँबाट लिनुपर्छ। यता हेरौँ, एकछिन एकछिन अलिकति भुल भएको छ, मिस्टेक भएको छ। यहाँ पढ्ने कति हो त भन्दा यहाँबाट लिने भने यो भ्यानचित्रबाट हो क्या सबै। अब यहाँ कारोबार त हामीले हिसाब किताब गरेको नै, हिसाब किताब गरेर त यहाँ हो।
हिसाब गर्ने कति हो? गणित मात्र पढ्ने निकाल्नलाई यो गणितले घेराभरि हो, यो एमको कोठाभित्र पढाइभरि हुन्छ सबै। यो जति छ यो गणितले घेराभरि यी सबै कति हो? 54 10 30 30, 54 10 जोड 30 30, 54 10
30 3 60 70।
54 10 30 30, 54 10 54 124 हो।
124 हो।
यहाँ मात्र पढ्ने कति हो? 124 हो। अब यहाँ मात्र भनेको छ, इङ्ग्लिस मात्रै पढ्ने निकाल भने अब इङ्ग्लिस मात्र पढ्ने, यहाँ नट भनेको इङ्ग्लिस मात्र पढ्ने। यहाँ भाषा मात्र भन्ने भए यहीँ भनेको छ यसले, यहाँ र भइसके मात्र नजोड्ने, यहीँ भनेको छ मात्र भन्ने, र अङ्ग्रेजी मात्र भन्यो, अङ्ग्रेजी मात्र पढ्ने कति छ नि अङ्ग्रेजी यीका 22 जना आउँछ नि, डाइरेक्ट आफै 22 जना, केही गर्नु पर्दैन। अब यहाँ अब भन्ने भाषा लेख्ने, अब गणित र अङ्ग्रेजी मात्र पढ्ने को सङ्ख्या क्या छ? एन एम प्लस तिनै जोड्ने क्या माथि, अलग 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 जोडेर देखाउने, मान आइसकेको छ होइन। एन not ई कति छ? 124, 124 प्लस कति छ? 22, 22 भएपछि कति आउँछ यो? 102 2 4 4 2 6, 146। यसको के आउँछ? जम्मा पर्ने सङ्ख्या यति आउँछ। अगाडि कारोबार यो भयो, त्यसपछि यो आइसकेपछि यो कारोबार के भयो यतापट्टि हुन्छ। पहिला हामी यो पनि निकालिसकेका छौँ, यसबाट हिसाब गर्ने यो सङ्ख्या हामी निकाल्ने तरिका जानिसक्यौँ। यसबाट यो आयो, यो आउने कारण कहीँबाट देखिँदैन, यहाँ सबै आइदिएका छ। गणित मात्र पढ्ने निकाल भन्छ, यो मात्रै पढ्ने हो, गणित यो मात्र पढ्ने। हामी भेन डायग्रामको यो चित्रबाट हिसाब त केही गर्नु परेन, सुरु सुरु यहाँबाट निस्किन्छ।